सरकारले भूकम्पबाट घर पूर्ण रूपमा क्षति भएका भूकम्प पीडितहरूलाई तत्काल राहत स्वरूप 50,000 रुपियाँ राहत दिने भएको छ। भूकम्प प्रभावितको स्थिति बुझ्न बझाङ पुग्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राहत पुनर्स्थापना तथा पुनर्निर्माणका लागि रकम घोषणा गर्नुभएको हो। यस्तै भूकम्पबाट प्रभावित अन्य परिवारलाई राहत स्वरूप परिवार संख्याको आधारमा मापदण्ड बमोजिम 15 देखि 20,000 रुपियाँ तत्काल राहत खर्च दिने भएको छ। भूकम्पमा परी घाइतेहरूको निशुल्क उपचारको प्रबन्ध सरकारले मिलाएको छ। यस्तै भूकम्पले निम्त्याएको पहिरोमा परी मृत्यु भएकाका परिवारलाई तत्काल 2 लाख रुपियाँ सहयोग दिने जनाएको छ। भूकम्पले भत्किएका, चिरा परेका, आंशिक क्षति भएका घर तथा संरचनाहरूको दीर्घकालीन पुनर्निर्माण र पुनर्स्थापनाका लागि स्थानीय तह, जिल्ला, प्रदेशबाट प्राप्त क्षति मूल्याङ्कनका आधारमा कार्यविधि बनाई स्थानीय सामग्रीहरूको प्रयोग गरी सुरक्षित पुनर्निर्माणको काम अघि बढाइने प्रतिबद्धता जनाइएको छ।
प्रतिनिधि सभामा विद्यालय शिक्षा विधेयकमाथि सैद्धान्तिक छलफल सकिएको छ। 2028 सालमा आएको विधेयकलाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक बनाउने गरी सरकारले गएको भदौ 27 गते विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभामा दर्ता गरेको थियो। शिक्षा मन्त्री अशोक कुमार राईले विधेयक प्रस्तुत गरेपछि यसमाथि सैद्धान्तिक छलफलमा संसदमा प्रतिनिधित्व गर्ने दलका सांसदले छलफल गर्नुभएको छ। आज भएको सैद्धान्तिक छलफलमा 85 जना सांसदले आफ्नो धारणा राख्नु भएको छ। सांसदहरूले विद्यालय शिक्षा सम्बन्धी विधेयकमा शिक्षक र सरकार बीचको सम्झौतालाई समेटेर प्रस्तुत गर्नुपर्नेमा जोड दिएका छन्। संसदमा पेश भएको शिक्षा विधेयक फिर्ता लिएर फेरि शिक्षक र सरकार बीच भएको सम्झौतालाई विधेयकमा समेटेर पुनः प्रस्तुत हुनुपर्ने बताएका हुन्। विधेयकको केन्द्रबिन्दु शिक्षक, विद्यार्थी, विद्यालय कर्मचारी, अभिभावक भएको भन्दै उनीहरूको आवाजलाई पनि समेट्नुपर्ने सांसदले बताएका छन्। विद्यालय शिक्षा विधेयकले शिक्षालाई उत्पादन र रोजगारसँग जोड्नुपर्नेमा जोड दिएका छन्। नेपालको शिक्षालाई विश्व बजारमा बिक्ने गरी ल्याउनु पर्ने र विद्यालयको सबलीकरणमा सरकार गम्भीर बन्नुपर्ने सांसदहरूको जोड छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले शिक्षकहरूसँग गरेको सम्झौता संसदलाई जानकारी नदिई विधेयक प्रस्तुत गर्नु गलत भएको टिप्पणी गरेको छ। विधेयकमाथि छलफलमा भाग लिँदै एमाले सांसदहरूले विधेयक संसदले आफ्नो विवेकले बनाउन पाउनुपर्ने बताएका हुन्। एमाले सांसद विद्या भट्टराईले विद्यालय शिक्षा भनेर संघीय सरकारले ऐन संसदमा पेश गरेको विधेयक गलत तरिकाबाट प्रस्तुत भएको टिप्पणी गर्नुभयो। यसैगरी नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले सरोकारवालाहरूको चिन्ता र चासोलाई समेटेर विद्यालय शिक्षा विधेयकलाई अघि बढाउनु पर्ने बताउनुभयो। विधेयकमाथि सैद्धान्तिक छलफलमा भाग लिँदै उहाँले संविधान सम्मत ढंगले सरोकारवालाहरूको मागलाई सम्बोधन हुने गरी विधेयकलाई अघि बढाउनु पर्नेमा जोड दिनुभयो। यस्तै माओवादी केन्द्रका सांसद जनार्दन शर्माले विद्यालय शिक्षा विधेयकलाई औपचारिकतामा मात्रै पास गर्न नहुने बताउनुभयो। उहाँले विद्यालय शिक्षा विधेयकमा संविधान सम्मत नभएका कुराहरू पनि रहेको भन्दै लामो समय दिएर यसमा छलफल हुन आवश्यक रहेको बताउनुभयो। उहाँले देशको भविष्य निर्माणसँग सम्बन्धित भएकाले विद्यालय शिक्षा विधेयकमा आवश्यक संशोधन गर्नुपर्ने बताउनुभयो।
यस्तै जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले विद्यालय शिक्षा विधेयक 2080 संहिता विरोधी भएको आरोप लगाउनु भएको छ। विधेयकमाथिको छलफलमा बोल्दै राउतले विधेयक संहिता विरोधी देखिएको बताउनु भएको हो। उहाँले विधेयकमा गरिएको आरक्षणको व्यवस्थामाथि समेत प्रश्न उठाउनुभयो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रस्तावित विद्यालय शिक्षा विधेयकलाई संविधान विपरीत आएको विधेयकको संज्ञा दिएको छ। जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवले विद्यालय शिक्षा विधेयक 2080 पुनर्लेखनको आवश्यकता रहेको बताउनु भएको छ। उहाँले शिक्षा विधेयक संवेदनशील विषय भएको भन्दै विधेयक सोचेर बनाउनु पर्ने बताउनुभयो। यस्तै आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री समेत रहनुभएका सांसद प्रभु शाहले विद्यालय शिक्षा विधेयक सरकारले फिर्ता लिनुपर्ने बताउनुभयो। सभामुख देवराज घिमिरेका अनुसार सांसदहरूले उठाएका प्रश्नहरूको जवाब शिक्षा मन्त्रीले अर्को बैठकमा दिनुहुनेछ। प्रतिनिधि सभाको अर्को बैठक पर्सि आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको छ।
युरोपियन देश रोमानियासँग नेपालले श्रम सम्झौता गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी र रोमानियाका श्रम मन्त्री सिमोना बुकुरा अप्रेसको बीच आज द्विपक्षीय श्रम समझदारी पत्रमा हस्ताक्षर भएको हो। नेपाल र रोमानिया बीचको कूटनैतिक सम्बन्ध कायम भएको 55 वर्षपछि दुई देशबीच श्रम सम्झौता भएको मन्त्रालयले जनाएको छ। सम्झौता अनुसार नेपालमा रोमानियाका लागि राजदूतावास स्थापना गर्ने, आप्रवासी कामदारको माग प्रमाणीकरण, प्रवेश आज्ञा जारी गर्न लाग्ने गरेको लामो समयावधि तथा श्रम स्वीकृतिका कार्यलाई थप सरलीकरण गर्न तथा रोमानियामा नेपाली श्रमिकहरूका लागि सम्भावित सिपयुक्त श्रम बजारको पहिचान गर्नुका साथै महिला श्रमिकहरूलाई समेत लक्षित गरी सुरक्षित वैदेशिक रोजगारलाई संयोजन गर्ने जस्ता कार्यलाई प्राथमिकतामा राखिनेछ।
काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले भिभिआईपीको सुरक्षा व्यवस्थापन सम्बन्धी कार्यविधि परिमार्जन हुन लागेको बताउनु भएको छ। आज सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2080 समापन समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भिभिआईपीको सुरक्षा व्यवस्थापन सम्बन्धी कार्यविधि परिमार्जन गर्न मन्त्री परिषदमा पुगेको जानकारी दिनुभएको हो। कार्यविधिमा सवारी शब्दलाई भ्रमण भन्ने शब्दमा रूपान्तरण गरिएको बताउनुभयो। उहाँले अति विशिष्ट र विशिष्ट व्यक्तिहरूको भ्रमण गराउँदा सकेसम्म सडक खाली नगर्ने र कमभन्दा कम आम नागरिकलाई असर पर्ने गरी भिभिआईपीको भ्रमण गर्ने कुरा कार्यविधिमा व्यवस्थापन गरिएको बताउनुभयो। प्रमुख जिल्लाधिकारी बस्नेतले यातायातमा निजी क्षेत्रको मात्रै होडले गर्दा सरकारले गाडीमा नियन्त्रण गर्न सक्ने अवस्था नरहेको बताउनुभयो।
दशैं तिहार तथा छठका लागि सार्वजनिक यातायातको अग्रिम टिकट बुकिङ आगामी सोमबारदेखि खुल्ला हुने भएको छ। आज यातायात व्यवस्था विभागमा बसेको सरोकारवाला निकाय, ट्राफिक प्रहरी विभागका कर्मचारी, यातायात व्यवसायीहरूको संयुक्त बैठकले असोज 22 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ला गर्ने निर्णय गरेको हो। अग्रिम टिकट बुकिङ खुल्ला गर्ने निर्णय भए पनि थप यातायात सेवा व्यवस्थापनको विषयमा अरू निर्णय भइ नसकेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले जानकारी दिनुभयो। सवारी भाडा, सवारी संख्या र रुट पर्मिट खुला गर्ने विषयमा थप गृह कार्य भइरहेको जनाइएको छ।
पञ्चेश्वर बहुउद्देशीय आयोजनाको विस्तृत परियोजना प्रतिवेदन डीपीआर बारे छलफल गर्न आजदेखि नेपाल भारत संयुक्त विज्ञ समूहहरूको बैठक सुरु भएको छ। यसअघि विज्ञ समूहको बैठक साउन 5 र 6 गते भारतको दिल्लीमा बसेको थियो। भोलिसम्म चल्ने बैठकमा भारतबाट जल आयोगका अध्यक्ष कुशविन्दर भोराको नेतृत्वमा 9 जना प्रतिनिधि सहभागी रहेका छन्। गएको जेठमा प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा गएको बेला 3 महिनाभित्र पञ्चेश्वर बहुउद्देशीय आयोजनाको विस्तृत परियोजना प्रतिवेदन डीपीआरलाई अन्तिम रूप दिन द्विपक्षीय छलफललाई तीव्रता दिने सहमति भएको थियो। डीपीआरमा सहमति भएपछि पञ्चेश्वर विकास प्राधिकरणले अन्तिम डीपीआर दुवै सरकारलाई बुझाउने सहमति समेत भएको थियो। दुवै सरकारले डीपीआर स्वीकृत गरेपछि एक वर्षभित्र कार्यान्वयनको ढाँचा टुङ्गो लगाउन दुवै देश सहमत भएका छन्। प्रधानमन्त्री प्रचण्डले पञ्चेश्वर बहुउद्देशीय आयोजना चाँडो कार्यान्वयनमा आउनुपर्ने जोड दिँदै आउनु भएको छ।
इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले गएको पुसदेखि अहिलेसम्म करिब 35,000 जनालाई डेंगूको संक्रमण पुष्टि भएको जनाएको छ। महाशाखाको कीटजन्य रोग निवारण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालका अनुसार यो अवधिमा डेंगू भएर 30 जनाको मृत्यु भएको छ। पोहोर 88 जनाको मृत्यु भएको थियो भने 55,000 भन्दा धेरै संक्रमित भएका थिए। अहिले डेंगूको संक्रमण नियन्त्रणतर्फ उन्मुख भए पनि जोखिम भने कायमै रहेको डाक्टर दाहालले बताउनुभयो। आउँदो कार्तिक महिनासम्म नै डेंगूको जोखिम रहने भएकाले लामखुट्टेको टोकाइबाट जोगिन चिकित्सकहरूको सुझाव छ। लामखुट्टेको टोकाइबाट बच्नु नै डेंगू संक्रमणबाट जोगिनु एकमात्र उपाय हो। यो वर्षको नोबेल शान्ति पुरस्कार इरानी मानवाधिकार कर्मी नरगिस मोहम्मदीलाई दिने भएको छ। आज आयोजित एक कार्यक्रमका बीच रोयल स्विडिस एकाडेमीले सन् 2023 को नोबेल शान्ति पुरस्कार विजेता घोषणा गरेको हो। इरानमा महिलामाथि हुने गरेको शोषण विरुद्ध लडेको र मानवाधिकारको प्रवर्धनमा लागेको भन्दै एकाडेमीले नरगिसलाई नोबेल शान्ति पुरस्कार दिने घोषणा गरेको हो। नरगिसलाई इरान सरकारले जेलमा राखेको छ। उहाँलाई तेहरान स्थित कुख्यात इभिन कारागारमा राखिएको जनाइएको छ। नर्गिजले पत्रकारका रूपमा इरानमा लामो समय काम गर्नुभएको थियो। यस्तै पत्रकारिता मार्फत महिलामाथि भएका थिचोमिचो विरुद्ध आवाज उठाउँदै आउनु भएको थियो। उहाँलाई यसै वर्ष संयुक्त राष्ट्रसंघले प्रेस स्वतन्त्रता पुरस्कार प्रदान गरेको थियो। 51 वर्षीय नर्गिसले जेलबाटै महिला विरुद्ध हुने यौन हिंसाका बारेमा आवाज उठाउँदै आउनु भएको छ।
सिरियामा सैनिक अधिकृतको दीक्षान्त समारोहमा ड्रोन आक्रमण हुँदा 100 जना भन्दा धेरैको मृत्यु भएको छ। कम्तीमा 240 जना घाइते भएका छन्। होम्सको सैनिक कलेजमा समारोह चलिरहेका बेला आक्रमण भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। स्वास्थ्य मन्त्री असन अल घाबासले घाइतेहरूको अवस्था पनि निकै गम्भीर रहेको बताउनु भएको छ। समारोहमा सुरक्षा मन्त्री सहभागी भएर फर्किए लगतै ड्रोन आक्रमण भएको थियो। यो घटनालाई सिरियाली सैनिकमाथिको अहिलेसम्मकै घातक मानिएको छ। दीक्षान्त समारोहमा सैन्य अधिकृत सहित उनीहरूका परिवार र आफन्त पनि सहभागी थिए।
अब खेलकुदका समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले विश्वकप छनौटको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। नेपालले विश्वकप छनौटको राउन्ड 1मा असोज 25 गते लाओस विरुद्ध दशरथ रंगशालामा खेल्दैछ। एन्फाले आज पत्रकार सम्मेलनको आयोजना गरेर तयारी अन्तिम चरणमा पुगेको र खेलको प्रत्यक्ष प्रसारणको टुङ्गो केही दिनमा लाग्ने जानकारी दिएको हो। एन्फाले खेलको कमर्सियल र मिडिया अधिकार सिंगापुर स्थित स्पोर्ट फाइभलाई प्रदान गरिसकेको छ। खेलको टिकट दर समेत एन्फाले निर्धारण गरिसकेको जनाएको छ। आफैले व्यवस्थापन गर्ने गरी टिकटको साधारण पारापीठको 300, भिभिआइपी पारापीठको 500 रुपियाँ टिकट दर कायम गरिएको छ। प्रतियोगिता संयोजक तथा एन्फा उपाध्यक्ष दीपक खतिवड़ाले लाओसको टिम अक्टोबर 9मा नेपाल आइपुग्ने र प्रशिक्षणका लागि च्यासल मैदानको व्यवस्था गरिएको जानकारी दिनुभयो।
चीनको हान्जाउमा जारी 19औं एसियाली खेलकुदमा नेपालले पहिलो पदक प्राप्त गरेको छ। नेपालले महिला कबड्डीतर्फ काँस्य पदक प्राप्त गरेको हो। भारतसँग पराजित भएसँगै नेपाल काँस्य पदकमै सीमित भएको हो। सेमिफाइनलमा भारतले नेपाललाई 61-17 अङ्कले पराजित गरेको हो। यसैबीच क्रिकेटमा पाकिस्तानलाई हराउँदै अफगानिस्तान फाइनलमा पुगेको छ। चीनको हान्जाउमा आज भएको दोस्रो सेमिफाइनल खेलमा अफगानिस्तानले पाकिस्तानलाई 4 विकेटले हराएको छ। पाकिस्तानले दिएको 116 रनको सामान्य लक्ष्य अफगानिस्तानले 17 ओभर 5 बलमा 6 विकेट गुमाएर भेटाएको छ। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको पाकिस्तान 18 ओभरमा 115 रन बनाउँदा अल आउट भएको थियो। अब अफगानिस्तानले फाइनलमा भोलि भारतसँग खेल्नेछ। आजै भएको पहिलो सेमिफाइनलमा बंगलादेशलाई हराउँदै भारत फाइनलमा पुगिसकेको छ।